लु गए सलेरीवासीहरू, अब हामी मात्र यसरी यति बाउ नातिनी उहाँ पनि एक्लै हुनुहुन्छ। अनि म यहाँ छु साथीहरू, के गर्नु त, यस्तै हो जिन्दगानी दुर्पिन छाया। कति धेरै गर्मी छ, यति धेरै, आमा आकाश निलै छ हेर्नु। स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला है त्यो साथीहरू। कुकम्यान यहाँ हुनुहुन्छ, अब आजदेखि जानुहुन्छ, अब के गर्नु होला, जिन्दगानी दुर्पिन छ यहाँ। यहाँ हाम्रो दाजु हुनुहुन्छ। साथीहरू म चाहिँ सर्लक्क लगाएर यो चाहिँ लोकल कुखुराको हो होइन, अनि लोकल कुखुराको यो चाहिँ, तर यो चाहिँ खासमा सुप खानुपर्ने हो लोकलको चाहिँ, तर आज चाहिँ जाल भएकोले
हुन्छ। म नि खान्छु है, छोरा भाइ भन्नु। अनि खाँदैछु है म त खिचडी बनाएर।
यस्तोले मिलेन।
हो।
हरू चुवाचे, यो चाहिँ लोकल चुवाचे ल। Hello, Jai and good morning, welcome and welcome back to my channel Raini Sumi. आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि हामी पनि यहाँ सबैजना सन्चै छौँ साथीहरू। अहिले चाहिँ टक्क लाएर म चाहिँ मेलामा आइसकेको छु। मेलामा भन्दा पनि घाँस काट्न आइसकेको छु। यहाँ बाख्रा पनि लिएर बाँधिसकेको छु, खाजा साजाहरू खाएर हो साथीहरू, यस्तै हो। अनि तपाईँहरूको आज के छ प्लान, के गर्दै हुनुहुन्छ? एकदमै जहाँ जहाँ हुनुहुन्छ, एकदम मेरो भिडियो जुन जुन ठाउँबाट जहाँ जहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ, एकदमै सुस्वास्थ्य रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला है त साथीहरू। अनि साथीहरू मेरो भिडियोलाई सबैजनाले लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला अनि बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला है त साथीहरू। अब म चाहिँ सदा चाहिँ घाँस फाट्न लागिरहेको छु। आज चाहिँ म मात्र छैन, ओ सेट अरिङ्गाल, अहिले चाहिँ पुरै अरिङ्गालको ऊ छ नि हो साथीहरू। यस्तो सिमालमा चाहिँ थुप्रो अरिङ्गालको ऊ गोलाहरू पाउँछ। अनि अब हाम्रो नानी पनि आएको छ, हाम्रो आकाङ्क्षा नानी पनि मेरो साथमा छ, उसले काट्न थालिसकेको छ। अब म पनि थाल्छु साथीहरू, हेर्दै गर्नुहोला है त। अनि एउटा कुरा, हिजो चाहिँ अब गाडी अब अलिकति ढिलो आउने भएर अब गाडी आएन होइन, गाडी आएन। आज चाहिँ अब आइसकेको छ, आउँदैछ। उताबाट चाहिँ सलेरीबाट चाहिँ हिँडिसकेको छ। यहाँको गाडी अलिकति के भन्नु, अलिकति नभ्याउने भएर उता सलेरीबाटै के भन्छ गाडी बोलाउनु भएको नि, रिजर्भ गाडी। अनि कता आधी बाटो आइपुगिसक्यो होला। अब आज चाहिँ जान्छन् मेरो दिदी भेना, मेरो बाबु, मेरो मम्मी जानुहुन्छ साथीहरू। अनि यहाँ रहने चाहिँ म, नानी, बाबा मात्र। लु साथीहरू, म चाहिँ फाइनल्ली भारी पुऱ्याएँ। अब म जान्छु घर। कति धेरै गर्मी छ, यति धेरै, आमा आकाश निलै छ हेर्नु, आकाश पुरै यस्तो छ। अनि त घामले नपोलेर के गर्नु र हजुर, हजुर के गर्नु र। घाँस काटेको छ आज चाहिँ मैले बनाइनँ कि अल्छी लाग्यो। अनि यहाँ गरेँ उत्तिकै, अनि फेरि भिडियो एकातिर मरोस् न भनेर म गरिनँ। मैले मेरो भारी पुगिसकेको छ। आज चाहिँ मैले थोरै नै काटेँ, थोरै काटेँ, अल्छी लाग्यो, टन्नै घाम छ नि, त्यही भएर अल्छी लाग्यो, म धेरै काटिनँ। यस्तै हो साथीहरू, भोक भोक पनि लाग्यो। अब जान्छु, टाप कस्छु। मलाई मात्र यस्तो पसिना हो कि तपाईँहरूलाई पनि हुन्छ हौ साथीहरू? मलाई त केही गर्नु पनि हुँदैन। म त मेकअप गर्नु पनि मेरो त्यो क्रिमको पैसा खेर जान्छ कहाँ थियो हजुर। अलिअलि राम्ररी मेकअप गर्दा मात्र अलिकति गर्दसम्म मात्र अलिकति, अनि त्यसपछि 5-10 मिनटपछि कतै हिँड्यो कतै केही गर्यो भने त खलात खुलुत खलात खुलुत मेरो क्रिम सिरिमहरू पनि। साथीहरू यस्तै हो, यस्तै है साथीहरू, गाउँघरमा चाहिँ यस्तै छ। अब यस्तै हो गाउँघरमा, सबै ठाउँमा यस्तै होला।
तराईतिर चाहिँ अब बिहानै उठ्छन् अनि राति राति मात्र काममा साँझमा अब घाम ढल्केपछि काममा जान्छन्। अब कसैले त गर्छन् होला नि दिउँसो पनि घाममा पनि। हामीले चाहिँ फेरि यता चाहिँ तराई जति नै त होइन, तर होइन कोही बेला त आम्मामा तराई जति नै पो पुग्छ त हौ आमा घाम पनि। अब त्यो बट्टाहरू बाहिर राख्नै हुँदैन, बट्टाहरू सबै बिलेर आम्मामा चिरक्कै पो पर्छ, यस्तो पो हुन्छ बट्टाहरू त, राम्रै बट्टाहरू। त्यस्तो घाम लाग्छ क्या। अहिले पनि घाम अति अत्याधिक मात्रामा बढेको छ यो घाम पनि। कहिले यो मुक्त पाउनु होला नि यो घामबाट त। यस्तै छ हौ, यस्तै छ। अब के गर्नु, अब यसरी घाँस काट्दा काट्दै ऊ धान पाक्छ, धान पाकिसकेपछि फेरि काट्नुपर्छ। धान काटिसक्दा नसक्दा फेरि के भन्छ, कस्तो नआएको कोदोहरू फलिसक्छ। कोही बेला त मुख पनि के गर्नु जस्तै हुन्छ नि हो। चाहेको बेला बोली नै नफुट्दाखेरि त आएकै शब्द पनि नआउने हौ मुखबाट। थेत्तेरिका जिन्दगानी दुर्पिन छ यहाँ। अब म जान्छु घर साथीहरू, हेर्दै गर्नुहोला। लु साथीहरू, यहाँ चाहिँ अब हामीले लोकल कुखुरा, भात, तरकारी, दाल, यहाँ हाम्रो कुकम्यान यहाँ हुनुहुन्छ। अब आजदेखि जानुहुन्छ, अब के गर्नु होला, जिन्दगानी दुर्पिन छ यहाँ। यहाँ हाम्रो दाजु हुनुहुन्छ,
मेरो
भाग अब म खान्छु ल।
आएको त दाल पनि है कति गर्नु ब्रुस त आम्बु क्या
सर्लक्क लाएर मेरो मम्मी।
अनि
हजुर छैन, खाएको त छैन।
पिरो भयो कि खाएको छैन?
ले साथीहरू, म चाहिँ सर्लक्क लाएर यो चाहिँ लोकल कुखुराको हो होइन, अनि लोकल कुखुराको यो चाहिँ, तर यो चाहिँ खासमा सुप खानुपर्ने हो
लोकलै हो, खानु न।
हुन्छ
लोकलको चाहिँ, तर आज चाहिँ दाल भएकोले
म नि खान्छु है, अनि बताइहाल्नुहुन्छ।
पेदला
आज चाहिँ हामीले चाहिँ दिदीले चाहिँ फ्राई गरेको छ। साथीहरू खाइ ल, खाउनु पर्छ नि। ए मेमेका नानी खाऊ न, अट्टाका
अहिले भात सेलाउँछ
घटिन्छ।
भरे अपलोड भयो यो भिडियो।
हाम्रो कुरा त सबै बुझ्छ कि के हो ड्राइभरले?
हजुर
हाम्रो कुरा बुझ्छ कि के हो?
गुरुजीले राम्रासी
बुझ्दैन।
छोरा भाइ भन्नु,
अनि ड्राइभर भन्दा हुँदैन त,
हुन्छ
भाइ दाइ भाइ छोरा भन्दा नि हुन्छ क्या, ड्राइभर
ठुलो पार्नु न अनुरो
छोरा होला भए त होइन होला।
मुला पनि देखाउनु सबैलाई।
मलाई नि देखाऊ।
उता
म चाहिँ मासु दाल अनि यता
कुकम्यान भटमा
फर्सीको साग अनि भटमास अनि आलु खाँदैछु है।
आलु
म चाहिँ खिचडी बनाएर।
यस्तोले मिलेन नि त, यत्रो त चाङमा मास हुन्छ है युट्युबरहरू।
हो
कम खान्छन् क्या,
खाएर गर्दै है पच्न त पच्ने है तिनीहरूलाई। आम्मामा
कसरी पच्छ?
भरे सुँगुर कुद्छ अब।
सुँगुर अब
हामी सबै भेला भयौँ।
नफुट्ने होला आज चाहिँ।
भेना बाबु बुवा पनि आइपुग्नु भयो। यी चुवाचे लिएर साथीहरू, चुवाचे यो चाहिँ लोकल चुवाचे ल, यो लोकल चुवाचे।
एक थाली हो।
अब बिचौली
भाइ
हजुर भन्नु।
सर्लक्कै लाएर अब
भाइ आज सल्लाह जाने हो? किन जाने?
ए
मेरो गुरु कि मेरो गुरु भन्दै
बा कान्छीराम
यो है बेबी के खानु पऱ्यो आज?
हेलो गर्दैन। हेलो हाई
हाई गर।
के खानुभयो आज?
ताजा पढाउँदैछ
आज के खानुभयो?
के खानुभयो?
चिउरा र
के को मासु? ओए
खाएन होला। लु अब सल्लेरी हिँड्न लागे हो मेरो मम्मी।
जिउ
जिउ रे आमा
जिउ बे।
धान बोक्नु हो त।
अब यहाँ हाँस्दा ल हाँस्दैछ।
बसन्ती त्यो झोलाहरू पुऱ्याउन
ल
मेरो म बोक्छु चाहिँ।
एफ्राइम एफ्राइम बाई बाई।
यता हो बाबा सँगै सामान पुऱ्याएर आऊ त।
बाई गर्नु न।
त हानो लु बाब्नु।
यहाँ हेर्नु, यहाँ हेर्नु। आम्मामा।
भेनाको झोला।
निदा थाप्न निदा ल पर्खी ल मम्मी आउँछ।
बढिया
दाइजो।
अघि साइलीको दाइजो।
दाइजो अब यहाँ छ साथीहरू।
खै प्रार्थना गरेको?
यहीँको माथि गर्दा पनि भएन बाहुनमा।
माथि जाउँ न। माथि
बोकिदिन्छु।
लु जाऊ। हो साँच्चै भोलि बिहान आउँदा त ऊ पो च्यात्ती गएको पो।
उठ्यो नि हौ, म बसेको थिएँ नि।
ल लु ल है, अब टक्क लाएर मेरो मम्मी सुन्दरी भएर हिँड्नु भएको छ, ब्युटिफुल सुन्दरी। गाडी आइसक्यो।
ल
है गाडी चाहिँ अघि आइसक्यो।
खोल्ने लक्ष्मीलाई रे।
रिजर्भ गर्नुपर्ने खालको हाम्रो हिरो, हाम्रो हिरो।
झोला यो साइलीको दाइजो।
है
अब परारे नि
ए
यसलाई भरे सर्टेन
उयो त ऊमै होला, साथैमा होला साइली, सात र एफ्राइम अब जाने। सामान
बदल के बदल मेत्ता किचन फारा पुएलो मेत्ता लो आनो भालो पुनि
गाडीमा पस्नु मनले बास्ता मिले सात मिले साने साइलीका ओर्ची मिची
ओर्ची बान्त बान्त
खै अनु रे मेनिका सिरा र सिरा जा बेनी।
ए
ए प्राय जाने अब चल्ने नि।
प्रार्थना गर्ने नि फराक है।
लु बाबा नबी
ल एकदम हामीले यो गरौँ।
लु
है कहाँ जाने? हजुर।
आमेन। ठुले सलेरी जाने हो? अब भोलिदेखि स्कुल 1 2 3 4 गर्न। यहाँ त
बेबीलाई बाजेलाई
चक्लेट।
कुन खाले? 20 चक्लेट छैन है।
बाजे र नातिको कुराकानी। ल
पर्चिहाल्छ। लक्ष्मण गएको
ल ल ल, अच्छा होइन, यो त राम्रोसँग बन्द गर्नु। ऊ बाल बाल।
अलिक घाममै उता जानु। हो।
ल ल, बाई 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 बाई। लु गए सलेरीवासीहरू, अब हामी मात्र यसरी यति बाउ नातिनी, उहाँ पनि एक्लै हुनुहुन्छ। अनि म यहाँ छु साथीहरू, के गर्नु त, यस्तै हो जिन्दगानी, दुर्पिन छाया। अँ दिन आओस् न। मेरो त यसरी यो छाला जिम गएको मेरो 2-3 चोटि भइसक्यो है साथीहरू। के भएको यस्तो छ, यस्तो हुन्छ र? अब हामी नि फर्केको। ल साथीहरू, आजको दिन चाहिँ यस्तै नै रह्यो हो साथीहरू। अब दिदी भेना मम्मीहरू पनि गइसक्नुभयो, अब हामी तिनजना मात्र छौँ। हामीले चाहिँ म चाहिँ अब नुहाइधुवाइ गरेर यताउता गरिसकेर अब साँझ पनि पर्न लागिसक्यो। अब मेरो भिडियोलाई चाहिँ मैले क्लोज गर्ने बेला भइसकेको छ। अनि भोलि स्याटरडे, नेपालभरि नै भोलि सन्डे स्याटरडे चाहिँ फेलोसिप हुन्छ, सङ्गति हुन्छ। सबैजना जो जतिजना क्रिस्चियन हुनुहुन्छ सबैजना चर्च जानु होला। अनि कतिजनाले चाहिँ अब भोलि नगरेर पर्सि गर्नुहुन्छ, जसरी भए पनि जुन दिन भए पनि नछुटाई सङ्गति जानु होला भनेर म यताबाट अनुरोध गरेँ। ल र अहिलेलाई मैले मेरो भिडियो क्लोज गर्छु। Bye bye, thank you for watching. फेरि भोलि न्यू डे न्यू ब्लगको साथमा म आउने नै छु। Bye bye.